सभाका अध्यक्षज्यू, नगरपालिका गाउँपालिकाबाट उपस्थित हुनुभएका पदाधिकारी साथीहरू, आफ्नो कार्यको व्यस्तताको बावजुद पनि तपाईँ उपस्थित हुनुभएका तपाईँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मंगाेल नेशनल अर्गनाइजेसन जिल्ला सभा काभ्रेको तर्फबाट मङ्गोल मायाले भरिएको क्रान्तिकारी सल्युट टक्र्याउन चाहन्छु। जय मङ्गोल। हामी साँच्चै नै आज मलाई खुसी लागिरहेको छ। यतिको सिन्धुपाल्चोक यो थाङपाल भन्ने ठाउँमा आएर केही शब्द राख्न पाउँदा धेरै खुसी भएको छु। आजको यस बेलाले साँच्चीकै यो पाँच पोखरी थाङपाल गाउँपालिका पनि मङ्गोलमय हुने देखिएको छ। तपाईँहरू साँच्चै नै मङ्गोल मूलवासी हामी यो देशमा साँच्चै नै मालिक भएर हामी बस्नु पर्छ। त्यसैले अबको दिनहरूमा हामी हरेक षड्यन्त्रबाट हामीलाई यहाँका साम्राज्यवादी शासकहरूबाट हामी हरेक अधिकारबाट वञ्चित हुनु परेको छ। अब यो देशमा हामी मालिक जस्तै बन्नको निम्ति हाम्रो यो महामानव डाक्टर गोपाल गुरुङज्यूले खोल्नु भएको हाम्रै निम्ति यो सङ्गठन मंगाेल नेशनल अर्गनाइजेसनले मात्रै एकताबद्ध गरेर अगाडि बढ्न हामीलाई जगजगाउँछ। त्यसैले अब हामी यो देशमा मालिक जस्तै बन्नको निमित्त हामी बाहुन क्षेत्री साम्राज्यवादी यस्ताहरूलाई कहीँ कतै साथ सपोर्ट दिनु हुँदैन। जस्तै चुनाव आउँदाखेरि हामीले आफ्नै चुनाव चिन्ह, भाले चिन्ह, यो हाम्रो मूलवासी मङ्गोलहरूलाई मालिक बनाउने चिन्ह हो। यसैमा आफ्नो मतदान गर्नुपर्छ र हामी यो देशमा जति पनि हामी हरेक षड्यन्त्रले हामीलाई हरेक किसिमको दुःख दिइरहेको हुन्छ। यो जस्तै अघि भर्खर बत्ती जाने जस्तै सायद यसै कार्यक्रम भइरहेको थाहा बाहिरै होला, एकछिन भए नि काटेको हुन सक्छ। त्यसैले अब हामी यो देशमा मालिक जस्तै बन्नको निम्ति मङ्गोल दर्शन तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। मङ्गोल दर्शनले मात्रै तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरूलाई मालिक बनाउनेछ। अहिले हरेक क्षेत्रमा हेऱ्यो भने साम्राज्यवादी शासक बाहुन क्षेत्रीहरू मात्रै हरेक कार्यालय, हरेक ठाउँ, हरेक विभाग, हरेक क्षेत्रमा उनीहरूको मात्रै मान्छे छ। हाम्रो मान्छे कस्तोमा छ भन्दाखेरि हाम्रो मान्छे खेताला गोठाला कमारा बनाइरहेको छ। अब हामी कमारा खेताला गोठाला बन्ने होइन, अब हामी मूलवासी बन्नुपर्छ। यो सङ्ग्रामको चुनाव चिन्ह कुखुराको बालेमा मतदान गरेर हामी मालिक बन्नुपर्छ। हरेक क्षेत्रमा, हरेक राम्रो राम्रो ठाउँमा, हरेक गाउँ बस्तीमा राम्रो ठाउँमा उनीहरूको मात्रै मान्छे हुन्छ। हाम्रो मान्छे माथि माथि लेकतिर, डाँडा पाखा पसेरातिर मात्रै हुन्छ। हामी उनीहरूको बस्ने ठाउँमा विकास हुन्छ, राम्रो खानेपानी, बाटो पिच हुन्छ, ढलान हुन्छ। हाम्रो बस्ने बस्तीहरूमा यस्तै हो, काची रोड, खानेपानीको असुविधा, अनि यस्तै यस्तै किसिमले हामीलाई सताइरहेको छ। हरेक क्षेत्रमा बाहुन छेत्रीकै मान्छे भएको कारणले गर्दा उनीहरू रोजगारीमा छन्, हाम्रो मान्छे बेरोजगार छन्। हामीलाई महँगी बढाएको हामीलाई मात्रै हो। त्यसैले तपाईँहरू सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थित हुनुभयो र म अन्तमा यस कार्यक्रमसम्म आइपुगेर केही शब्द राख्न दिनुभएकोमा आयोजक सभालाई धन्यवाद व्यक्त गर्दछु र हिजो गत सत्रबाट चुनिनुभएका लालबहादुर स्याङ्बो तामाङज्यूको अध्यक्षमा चुनिनुभएका जम्बो टोलीलाई आफ्नो सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू अन्त्य गर्दछु। जय मङ्गोल।